सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो च्यानल सोनादा क्रोनिकल्स। आजको समाचार।
आजको यो प्रेस कन्फरेन्स गर्नुको विशेष कारण चाहिँ के हो भने चाहिँ जुन 7 तारिक हाम्रो कालिम्पोङमा मेला ग्राउन्डमा जुन एउटा हाम्रो महाजनसभा थियो हाम्रो अध्यक्षको आगमनको उसमा लिएर, र त्यसमा 3.5 वर्ष बाद जब हाम्रो अध्यक्ष आफ्नो वासस्थानमा यसरी आउँदाखेरि उहाँको जो आफ्नो एउटै कोखबाट जन्मेको जुन बहिनीले आफ्नो दाजुलाई भेट्दाखेरि जुन तरहको एउटा होइन आफ्नो दाजुलाई देखेर जुन खुसी हुँदाखेरि एउटा आङ्गमन गर्नु जो उहाँले जो गर्नुभयो त्यसलाई चाहिँ एकदमै जुन नराम्रो तरिकाले ज्योति कुमार मुखिया भन्ने जो कि उहाँको फेक आइडी चाहिँ सार्थक कर्थक भन्ने रहेछ, उहाँले चाहिँ त्यो भिडियोलाई चाहिँ एकदमै नराम्रो तरिकाले एडिट गरेर चाहिँ भाइरल गर्नुभएछ। र म उहाँलाई प्रश्न गर्नु चाहन्छु, उहाँले त्यो भिडियो चाहिँ कसको आदेशमा त्यस्तो खालके भिडियो उहाँले बनाउनु भएको हो र उहाँलाई चाहिँ त्यो भिडियो बनाउनुको लागि कति चाहिँ पैसा दिनुभएको थियो? दाजुलाई बदनाम गर्नुको लागि तपाईँले राजनीतिमा तपाईँले दाजुसित तपाईँको दुश्मनी थियो भने त पनि एउटा चेली माइतीको जो सम्बन्धलाई चाहिँ तपाईँले यस्तो घिनलाग्दो प्रकारले कसरी चाहिँ तपाईँले भाइरल गर्नुभयो? आफ्नो सत्य र असफलतालाई लुकाउनुको लागि तपाईँले आफ्नो नै चरित्र उजागर गर्नुभएको छ। अहिलेसम्म तपाईँलाई जसले चिनेर तपाईँलाई सम्मान गर्नुहुन्थ्यो होला, आजदेखि उहाँहरूको अगाडि तपाईँको नै आफ्नो नजरमा तपाईँ झर्नु भएको छ। के तपाईँलाई कसै नारीले जन्म दिएको होइन? के तपाईँको कोही दिदी बहिनीहरू छैन जो तपाईँहरूले यस्तो घिनलाग्दो एउटा दाजु बहिनीको भिडियो बनाएर तपाईँले यस्तो पोस्ट गर्नुभयो? तपाईँलाई त्यसमा के चाहिँ फाइदा छ लु तपाईँले भन्नुहोस्। आजसम्म मलाई लाग्छ तपाईँले आफ्नो चेलीहरूलाई पनि तपाईँले यस्तै नै घटिया सोच नजरले हेर्नुहुन्छ होला र तपाईँको यो सोच चाहिँ एकदमै घटिया हो र आज तपाईँले आफ्नो यो घटिया सोचले गर्दा तपाईँले आफ्नो इज्जतै मिट्टीमा मिलाउनु भएको छ। र तपाईँ सायद कुनै पनि तपाईँ पार्टीको होइन जिटिए टूको तपाईँ भएर तपाईँले जुन तरिकाको एउटा पैसाको लागि लोभमा आएर तपाईँले यो भिडियो एडिट गर्नुभयो त्यसले समस्त गोर्खाहरूले तपाईँलाई थुकेको छ। र साथमा म तपाईँलाई यो भन्नु चाहन्छु, तपाईँले चाहिँ एकदमै चाँडैभन्दा चाँडै तपाईँले चाहिँ माफी माग्नुपर्छ र तपाईँलाई सजा पनि हामी दिलाएरै छोड्नेछु। र म अर्को कुरा के भन्छु, हाम्रो जिटिए टूको नारी मोर्चाहरूलाई पनि म भन्नु चाहन्छु, तपाईँहरूले चाहिँ यस्तो घिनलाग्दो सोच भएको मान्छेलाई चाहिँ तपाईँहरूले पार्टीबाट निकाल्नुपर्छ। पार्टी एकपट्टि हो, नारीको इज्जत एक तर्फ हो। अगर तपाईँहरूलाई पनि नारीको इज्जतमाथि अलिकति पनि तपाईँहरूलाई उयो लागेको छ भने तपाईँहरूले यस्तो मान्छेको लागि त्यो पार्टीबाट निकालेको चाहिँ हुनुपर्छ। र जुन यो मान्छेले आज यस्तो घिनलाग्दो भिडियो एडिट गरेर दाजुलाई बदनाम गर्नु खोजेको थियो, त्यसले त उहाँको नै चरित्र उजागर भएको छ कि उहाँ मान्छेको चाहिँ कस्तो खालके रहेछ भनेर। आइन्दादेखि तपाईँहरूले कुनै पनि यस्तो भिडियो एडिट गर्नु र घिनलाग्दो पोस्ट गर्नुभन्दा पहिला त 100 पल्ट सोचेको हुनुपर्छ। किन तपाईँलाई आज 9 महिना आफ्नो कोखमा राखेर जुन आमाले जन्म दिनुभएको छ उहाँको पनि शिर झुकेको छ र जुन चेलीले तपाईँलाई अहिलेसम्म फुलको माला लगाएर तपाईँलाई एउटा माइती मानेर सम्मान दिएको छ उहाँको पनि शिर झुकेको छ। यो चाहिँ नभुल्नु होला, किनभने एउटा चेली माइतीको सम्बन्ध भनेको चाहिँ एकदमै पवित्र हुन्छ र त्यो पवित्रलाई चाहिँ तपाईँले राजनीतिमा हेर्नुभयो र त्यो तपाईँले जुन गर्नुभयो त्यसले चाहिँ तपाईँहरू आफै नै गिरेर जानुभएको छ। र म अनित थापालाई पनि यही भन्नु चाहन्छु, तपाईँले चाहिँ आफ्नो नयाँ सोच र नयाँ सोच नयाँ विकास भन्ने जुन चाहिँ तपाईँको सोच छ त्यो सोचबाट चाहिँ यस्तो घिनलाग्दो मान्छेहरूलाई चाहिँ तपाईँले निकालेर सजा चाहिँ दिएको हुनुपर्छ। तपाईँ पनि एउटा कसैको भाइ माइती हो, तपाईँको पनि चेलीहरू होला र तपाईँले पनि त्यस्तो घिनलाग्दो मान्छेहरूलाई चाहिँ सजा दिएको हुनुपर्छ। धन्यवाद। जय गोर्खा।
जय गोर्खा, जय गोर्खाल्यान्ड। आज टुङ सेन्ट मेरी समष्टिका युवा मोर्चा लिएर स्वयं म secretary Arun Thapa, president Sanjog Rai, vice president Pujan Chhetri र उहाँको सबै सहयोगीहरूलाई लिएर आज हामी यहाँ भर्सना गर्न आएका छौँ। जुन चाहिँ 7 तारिकको दिन कालिम्पोङमा एउटा जनसभा भएको थियो, विराट जनसभा, जहाँ चाहिँ यो सोसियल मिडियाहरूलाई लिएर दाजुले जुन चाहिँ सम्वर्धना प्रोग्राम गर्नुभएको थियो, त्यो प्रोग्राम हुँदा हुँदा 3.5 वर्षको अन्तरालपछि दाजु र हाम्रो अध्यक्ष महोदय विमल गुरुङ दाजु र उहाँको कान्छी बहिनी भेट भएको थियो। 3.5 वर्षको अन्तरालमा यसरी भेट हुँदा दाजु बहिनीको आँखाबाट आँसु रोक्न सकेन।
उहाँहरू आपसमा मेलमिलाप हुँदाखेरि जुन चाहिँ सोसियल मिडियामा आज यसरी त्यो फोटोलाई लिएर भाइरल भइरहेको छ, हामी यसमा के भन्न चाहन्छौँ भने यसमा हामी विरोध गर्न चाहन्छौँ। किनभने सबैको हामी गोर्खा जाति हौँ, आफ्नै दिदीबहिनीहरू नचिन्ने व्यक्ति कस्तो होला? तपाईँहरूले जसले पनि आज यो सोसियल मिडियामा यसरी भाइरल गर्नुभएको छ, उहाँहरूले झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ। होइन भने युवा मोर्चाले भोलिको दिनमा कस्तो प्रोग्राम गर्नुपर्ने हो, हामी गरेको हुन्छौँ। सायद हामी प्रशासनलाई सर्वप्रथम हामी पहिलोचोटि जनाएको हुन्छौँ र यो 3.5 वर्षको अन्तरालमा दाजु बहिनीको यो फोटो हालेर जसरी पनि आज यो सोसियल मिडियामा भाइरल भइरहेको छ, जसले पनि गर्दैछ उहाँहरूले झट्टभन्दा झट्ट माफी माग्नुपर्छ भनी हामी डुम सन्त मेरी समष्टिका युवा मोर्चाले घोर विरोध जनाउँदैछौँ। धन्यवाद।